ढुङ्गा बिछ्याएको बाटोहरू देख्दा। सो हाई एभ्रिवान, आज चाहिँ विशेष स्पेसल भिडियो चाहिँ मैले एमआर लिलीको बारेमा राखेको छु। अनि हामी चाहिँ एमआर लिली रोप्न गइरहेको छौँ। एमआर लिली भनेको चाहिँ एमार्लस लिली पनि भन्छ होइन, एमआर भनेको एमार्लसबाटै एमआर भनेको सर्ट फर्म। अनि म चाहिँ तपाईँहरूलाई एमार्लस लिली म आफ्नो तरिकाले कसरी रोप्छु भनेर देखाउँछु है त। तपाईँहरूलाई किप वाचिङ। ए यो नि पोडिया फुलेको थियो नि ठुल्ठुलो सानो जस्तो एमआर लिली।
मेरो त अब पछि घर बनिसकेर मात्र
अब बनिन आँटिहाल्यो होइन।
होइन त बनिसक्यो।
नाउ अब भने हामी एमआर लिली रोप्छौँ। Let's plant MR lily. Amaryllis lily तपाईँहरूले देख्नुभएको होला, यसलाई अप्रिल लिली पनि भन्छ होइन। अनि यसको बल्ब चाहिँ यस्तो हुन्छ है। अब रोप्यो भने यो ठ्याक्कै अप्रिलको टाइममा फुल्छ, मार्च अप्रिल दुई महिनामा। यसलाई गाड्ने हो। मसँग यो लास्ट इयरको बल्ब हो होइन। अनि लास्ट इयरमा चाहिँ के भएको थियो नि, डबल र सिङ्गल दुइटै मिक्स थियो, तर डबलमा नि खासै धेरै खास कलरहरू थिएन, रेड रेड अनि रेडमा वाइट वाइट छिर्काहरू थियो, त्यो एकदम कमन कलर हो। अनि यो साल पनि म फेरि नयाँ नयाँ डबलबाट ल्याउनुलाई मगाइरहेको छु। अब यो साल चाहिँ I hope double नै आउँछ होला। अनि अब चाहिँ हामी एमआर लिली रोपौँ। ल मैले चाहिँ एमआर लिलीको लागि यहाँ माटो अनि त्यसपछि यो गाईको मल चाहिँ रेडी गरेको छु होइन, पाकेको मल। अनि त्यसपछि यो मलहरू नै पातहरू हुन्छ र आफै नै वेल ड्रेन हुन्छ नि त। यो एमआर लिलीलाई चाहिँ मैले यत्रो यत्रो पोली ब्यागहरू रेडी गरेको छु, ठिकै हुन्छ। अब यो फर्स्ट स्टेप हो, यसमा चाहिँ मैले मल अनि गाईको मल अनि त्यसपछि यो माटो मिक्स गरेर रोप्नको लागि रेडी गरेँ। मल चाहिँ यो गाईको मल हो है, पाकेको पचेको मल होइन नि। कस्तो वेल ड्रेन हुन्छ क्या मल आफै नै, पातहरू सडिएको हुन्छ होइन। सबैभन्दा राम्रो चाहिँ गाईको नै भन्छ नि त। So here I am. अब त्यसपछि मैले यहाँ साइडमा पोली ब्याग पनि रेडी गरेको छु। पोली ब्यागको लागि चाहिँ यत्रो अलिक हुन्छ, पछि डेलिभर गर्न पनि सजिलो हुने होइन। यो अघिको बल्ब, एमआर लिलीको बल्ब, अब यसलाई चाहिँ मैले यसरी हालेँ। यसलाई चाहिँ पुरै छोप्नुमै पर्दैन, तर मैले हल्का यतिसम्म चाहिँ छोपेँ होइन। अझ पानीमा पनि उमार्न सकिन्छ यसलाई।
पछि होइन, फुलिसकेपछि चाहिँ यसलाई मजाले छ्याप्प छोप्यो भने यसले अर्को बच्चा पनि निकाल्छ। त्यही भएर मैले यति स्पेस चाहिँ छोडिदिएको ल। अनि यो चाहिँ सानो गमला, सानो पोलिब्यागमा हालेको थियो लास्ट इयर। यसमा दुईवटा दाना आएछ, यसलाई म छुट्याउँछु है त। अब यो साल फुल्छ फुल्दैन है, सानो सानो बल्ब हुने रहेछ, बट स्टिल यसबाट दुईवटा बल्ब निस्क्यो। यहाँ पनि रहेछ बच्चा यसरी। अस्ति मैले फुलिसकेपछि छोपेर राखेको थिएँ क्या मजाले, अनि अर्को बच्चा नि निक्लिन भ्याएछ। So it's a good news. तिनवटा। यो अलिक सानो हुने रहेछ। लगती है तो इतनी प्यारी। यो चाहिँ लास्ट इयर फुलेको थिएन है, यो यत्रो आइरहेछ, झारले नै पुरेछ नि त। यो अमिलो झार हो। यसको पनि बच्चा निस्केछ अर्को है। Look at this. बच्चा बच्चीहरूलाई यो साल यत्तिकै राख्नुपर्छ। अलिक सानो भयो।
सानो यो बेबीहरूलाई पनि म रोपिदिन्छु, बढ्दै गरोस् न। लगती है। चन्दा। आउनु आउनु ल, फर the next year. यो फुल्दैन, सानो सानो छ। यो चाहिँ अब नेक्स्ट इयरको लागि बल्ब हुन्छ। नेक्स्ट इयरसम्म त अलिक बढिहाल्छ नि। निस्क्यो हौ। यसको पनि कति बच्चा निस्केछ, 1 2 3 वटा। यो चाहिँ फुल्ला कि नफुल्ला, सानो छ, फुलेन भने नि ठिकै छ।
यो चाहिँ डबलबाट रेडमा हो। यसलाई चाहिँ छुट्याएर राखेको थिएँ मैले, अब यो एउटा मात्रै थियो क्या, त्यही भएर सेल नगरेको मैले। अब यो साल फुल्छ अनि हेरौँ। फाइनली एमआर लिली लास्ट इयरको चाहिँ यति हो, यति रोपिसक्यो होइन। आज मैले रोपेको योहरू है सबै, योहरू चाहिँ बच्चा बच्चाहरूलाई एकै ठाउँ गाडेको अघि अलि अझै छ। आज चाहिँ हामी त्यहाँ तल 7 नम्बर निगालेमा सुत्केरी घरभेटको लागि जाँदैछौँ। अनि कान्छाले मलाई पुर्याइदिन्छ। त्यहाँ तल हाम्रो स्वयंसेविकाको घर मासतिर नै रहेछ, सोध्दै जानुपर्छ। हाम्रो सुत्केरी घरभेट गर्नु जाने ठाउँ चाहिँ यता हो, यो तर डाँडातिर, तर कहाँ हो थाहा छैन, त्यतै हो हुन चाहिँ। यो देखिएको छपक्क बसेको गाउँ चाहिँ यसलाई नसुवाटार भन्छ होइन। पटपट घाम लाग्दो रहेछ। फिल्ड वर्क फिल्ड चाहिँ अलि झ्याउै हुन्छ, तर बाइक हुँदा त सजिलो हुन्छ, बाइकमा आउनु भने चाहिँ। यहाँ पनि नयाँ खानेपानीको धारा बनाएछ है, गोर्खा वेलफेयरले हो।
गोर्खा वेलफेयर हो।
हो त रहेछ त नि।
एकजना
यहाँदेखि तल गयो भने चाहिँ कता उता चोक्रा पुगिन्छ।
चोक्रे मतलब यहाँबाट चोक्रे यता स्कुलतिर जान्छ। गाडी कुदा त गएको छैन।
गाउँ हेरौँ है, गाउँ यहाँको 7 नम्बर साबिक 7 छराङ डाँडा निगाले भन्छ यो ठाउँहरू होइन। नसुवाटार त कट्यो नि, पुल बनाउन आँट्यो क्या हो? ए पाइप पो रहेछ त, कति मजाले नि हो निकै।
खानेपानीको
तर उतैबाट आएको थियो अरे नि त होइन, राम्रो भयो।
डह्रो यो हो नि त खासमा त।
हो ठिक छ, राम्रो। त्यहाँनिर उयो पनि होइन, प्रेसर पर्छ भनेर पुरा फलामहरूले। म त पुल पो बनाउन आँटेछ भन्छु नि, बनाउँदा नि हुने रहेछ। ए यहाँ नयाँ बस्ने ठाउँ पनि बनाएछन् अर्को यहाँ।
खानेपानी जस्तो कुरा सबै बाहिरको संस्थाहरूले मात्रै गरिदिएको छ, नेपाल सरकारको केही छैन।
यो त सबै बाहिरको संस्थाले गरिदिएको खानेपानीहरू नि।
हाम्रो यहाँ अब हेर्नु न
नेपाल सरकार त उही यहाँको जनताहरू अलि बाठो भएर आफै ल्याएको होइन, नत्र त उही सरकारले त दुई हातले अन्न सोरिदिन्छ। अल्चाहरू कति राम्रो फुलेको नि।
प्रदीप आन्देनले अस्ति मेरो नाम भनिसकेपछि ठ्याक्क मेरो डेट अफ बर्थ भनिदिनु भयो।
लड्नु भयो कि कसले कुट्यो हौ?
ल उठ्दैन नि, कहाँ कुर्छ बाटोमा गएको।
ए कस्तो आँखै पुरै बनाएको छ, नदेखिने गरी बिचरा जाने त्यो मस्त फर्क्यो त बिरालो। देवीलुङ चोक रहेछ यो। अब यहाँदेखि दोकान डाँडा आउँछ, तपाईँहरूलाई म दोकान डाँडा पनि देखाउँछु ल। यहाँको लोकल बजार। यहाँ कुवा छ नि, यहीँको पानी खाँदै थियो होला मान्छेहरू।
यो त राम्रो भयो त कुवा त।
आयो दोकान डाँडा, राम्रो टाढाहरू छ नि यहाँ घरहरू। यासोकहरू यासोक बजार देखिँदो रहेछ छैन?
यहाँ त खानेपानीको सबै कुरा
ए यहाँ रहेछ, राम्रो गरेछ त होइन। नसुवा, ए नसुवा होइन, यो दोकान डाँडा हो यो।
सबै बनाएको रहेछ।
बिहेमा हिँडेको होला हौ, सामान बोकेर होइन।
बिहे तल रहेछ।
यहाँदेखि माथि नि सप्तमी निस्किन्छ नि होइन। अस्ति हामी यहाँदेखि उता गएको होइन एउटा गर्भवती हेर्नु गोरेटो बाटोमा। भरे त्यो त जुनु पो रहेछ। जुनु बहिनी गर्भवती जाँच गर्नु आउनु छोडेर उता उता ओखर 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 टिपी खायो। त्यहाँ मुनि मान्छे जाँदै थियो सट्ट। यहाँ के हो,
यहाँ बसेर काम गर्दै थियो
खानेपानीको अफिस हो कि क्या हो? हो, मान्छे त त्यहीँ छन् काम गर्दै। हर्कमाया दिदी घर त होइन, हाम्रो स्वयंसेविकाको घर, स्वयंसेविका दिदीको। ओ त्यहाँ हो, फुल कति रोप्नु हुँदैछ। यहाँ हामी झुक्क्यौँ अब बाटो यता जाने हो कि यता जाने। यता देब्रेपट्टि के भन्नु होइन, क्याप्टेन बाजेको घर यतातिर होला कि यता त अब सप्तमी पुगिहालिन्छ।
अँ, यता जस्तो लाग्यो मलाई।
ट्राई गरौँ, यता जाउँ, फर्क्यौँ न फेरि थिएन भने।
मैसँग बसेर त
यतै हो कि भन्ने हामीलाई शङ्का लागिरहेछ है। क्याप्टेन बाजेको घर त आएको छुइनँ म,
म पनि त आएको नि त।
नेभर। सुन्न चाहिँ सुनेको धेरै उहाँको घरहरू राम्रो छ अरे भनेर।
ऊ परेको होला त्यो होइन,
हो, हुनसक्छ। हिँड्दै जाउँ। कस्तो छ क्याप्टेन बाजेको घर? यस्तै छ, फलफुलै फलफुल पो छ त उहाँको घरमा त।
मलाई के थाहा हो।
मैले त्यहाँ कहाँ भिडियोमा देखेको है हामसेन भाइको। म सोध्छु ल, क्याप्टेन बाजेको घर यही हो कि बा कुन हो? हामी जाने चाहिँ त्यहाँदेखि अलिक माथि भन्यो। साँघुरो टर्निङ छ भने होइन, नयाँ ऊ खानेपानीको ट्याङ्की यो सेतो। मान्छे सक्छैन। बहिनी, क्याप्टेन बाजेको घर कुन हो? ए तपाईँ पो हुनुहुँदो रहेछ यहाँ मासतिर। अनि उयो प्रमिलाको घर चाहिँ यहीँ बाइक उतै राख्दा हुन्छ? ए तपाईँको घर चाहिँ यता हो? उयो नयाँ धारा चल्नु थालेको? ए ल हामी जान्छौँ नि त। मासतिर भनेको यही मासतिर देखेको? बाइक जाँदैन नि त्यहाँ, यहीँ रोक्दा मात्रै। ए बा क्याप्टेन त्यसको मासतिर ल हुन्छ। यहाँ त बाँस थियो नि, ढुङ्गा बिछ्याएको बाटोहरू देख्दा त अर्ग्यानिक बाटो पहाडको राम्रो रहेछ त। यता पनि बस्तीहरू त लोकल टुरिस्टहरू हो नि त हामी। अझै माथि हो कि क्या हो घर त? मस्त बसिरहेछ गाउँघर हेर्नुहोस् है। तर्सी टाउकोमा लाग्यो भने त
झरेको यो अनुहारमा होइन, राति हिँडेको बेला चाहिँ तर्सेको आयो भने चाहिँ
मान्छे मुर्छा मुर्छा होला नि। ए आज यहाँ बिहे पनि रहेछ यता तल। ओ यहाँ अलिक भिड छ त्यहाँ होला हौ बिहे। यो झुप्प बसेको चाहिँ दोकान डाँडा हो तल तल।
अँ
उता त 6 नम्बर परिहाल्थ्यो टुप्पी चाहिँ। कुन उयो होला हौ त्यो घर हामी जानुपर्ने।
अलिकति कुकुर त पालेको छ।
अलैँची पनि रहेछ। कसको घर हौ यो?
यही घर हो।
ओ यहाँ थाङ्नाहरू पनि छ, त्यही घर हो कि क्या?
अँ, त्यो माथिल्लो हुनसक्छ हौ।
कताबाट जाने बाटो चाहिँ? यताबाट छ होला हौ बाटो। छ छ, आइपुग्यो है घर, यतैबाट होला। थाङ्ना देख्दा त यही हो घर उयोहरू।
सबै बेमा होला नि।
भित्र हुनुहुन्छ जस्तो छ। घरमा को हुनुहुन्छ? ए
यहाँ भाइहरूको रेस्लिङ चलिरहेको छ हो। ल ल ल, नदुख्ने गरी हान्नुपर्छ है। साथीको त हान्नु हुँदैन नि। आइया ऊ आइया हुन्छ, माया गरेर बिस्तारै त्यसरी। अँ ल,
हामी चाहिँ जता पनि फुल बटुली हिँड्ने हो। लानु त भन्नु के
त्यति लाँदा हुन्छ त।
ला ए
अँ ऊ तुम्बाले प्लास्टिक दिँदै हुनुहुन्छ यहाँ फुल राख्ने।
लुङसुङ साइली तुम्मा भन्नु, लुङसुङ साइली तुम्मा।
के तुम्मा? लुङसुङ साइली तुम्मा,
के मान्छेले त म चिन्छ त हौ।
मामाहरूले चिन्छ
ओ पर देवी थान,
देवीथान।
देवी थान त्यहाँदेखि बस नजिक रहेछ त,
पर देवी थान छ क्या,
ए
बाइक त्यहाँसम्म छ अरे त।
त्यहाँबाट मेरो घरबाट यता आउँदा नजिक नि
यी
हामी त तलदेखि आयौँ नि।
होइन नि, उता पो नजिक छ मेरो घर।
अनि त कम्ता घुमिनौँ नि हामी।
अनि
अब अर्कोचोटि फेरि अब यहाँ छिमेकीहरूलाई कसलाई आउँछ हामी।
मेरो घर उतै, त्यो एउटा घर छ उता बाटोमा, त्यहाँदेखि त्यहाँबाट ओ बाइक राख्छ कि
अँ ए ल, अब अर्कोचोटि आउँदा तपाईँको घरमा आएर यता आउँछौँ।
त्यहाँबाट यता आउँछ, उँभो जान्छ, त्यहीँ राख्छ त।
ल अब फर्केको हामी, बाइक यहीँ रहेको थियौँ, माथिबाट पनि रहेछ नि त खासमा। बाइक माथि रोकेर तेर्सो छिर्ने थियौँ, हामीलाई थाहै भएन फर्स्ट टाइम भएर। यो त टिमुरको बोट जस्तो छ त, त्यो परपर गर्ने टिमुर हो। हो पातले त म त चिन्दिनँ रहेछु। होइन होला हौ, काँडा हुन्छ नि त्यो टिमुर त। नो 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 होइन यो टिमुर त माथि अस्ति ए यो पाइपको ऊ रहेछ। कति क्युट सुँगुर हौ, सानो होस् होला।
त्यो सुँगुर सानो, यो बाछा सानो, सबै सानै सानो रहेछ।
क्युट। टिकटकको फेमस पारु खरेल दिदीको चटपटे गिलो चटपटे हेरेर हेरेर मलाई पनि क्रेभिङ भएर बनाउँदैछु। दिस यो चाहिँ बन्दाकोपी, आलु, धनियाँ, टमाटर, प्याज छ। बफ्याएको मटर हो नि त, त्यो भएर तातो तातो छ। तोरी र धनियाँको दाना यो मजाले पिसिएन रहेछ। नुनै मिठो हुन्छ है चटपटेमा। अनि अमिलो निचोरौँ न। भयो अब चाहिँ होइन, खतरा देख्यो है गिलो चटपटे।